ल धेरै राम्रो रहेछ। यो प्रगति भएको छ, 10 लाखको चाहिँ खर्च भएको रहेछ। अब यसले चाहिँ पर्यटक आकर्षण गर्छ भन्ने यहाँ चाहिँ हामीलाई लागिरहेको छ।
लागिरहेको छ।
144।
कर्पोरेसन आइपुगेन हाम्रो राम्रो गर्नुभएको रहेछ। ल
कति मिटर हो वडा अध्यक्षज्यू यो बाटो?
अलि अगाडि आउनु पऱ्यो, यहाँ तपाईँको चाहिँ आउनु पऱ्यो नि यहाँ।
टोटल चाहिँ नाप्नै पर्ने छ, यो माथि चौतारीसम्म हो।
यसको 500 मिटर चाहिँ हाम्रो यहाँ माथि यो खरबारीभन्दा अलि माथि पुरा भइसक्यो।
हजुर, माछापुच्छ्रे 9 पऱ्यो होइन?
हजुर, 9 पऱ्यो।
कुन ठाउँ भन्छ यसलाई?
यसलाई कल्था भन्छ।
कल्था।
कल्था, पुरमदोको कल्था डाँडा।
कल्था।
यो कल्था डाँडाबाट सुरु भएर माथि सापुको चौतारीसम्म यस वर्षको हामीले माछापुच्छ्रे मोडल ट्रेक का लागि प्राप्त 10 लाख र नपुगेको रकम चाहिँ जाउँ है हिमाल सामुदायिक होमस्टेको अनुदान रकमबाट हामीले यो काम गरिरहेका छौँ। र माछापुच्छ्रे मोडल ट्रेकको अरू बाँकी काम चाहिँ हामीले 9 ढोकेमा झन्डै 80 पिस ढुङ्गा काटिएको छ, त्यसलाई अर्को वर्ष सिँढी बनाउने। र हामीले पारी देख्न सक्छौँ मोराको डाँडामा, रका भन्ने डाँडामा झन्डै 100 मिटर गोरेटो बाटो र त्यहाँ खानेपानीको व्यवस्था पनि गरेका छौँ। यसको लागि सिफारिस गर्नुहुने वडा अध्यक्षज्यू र खास गरी हाम्रो रामजी बराल सरलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी सबै गाउँलेको तर्फबाट उहाँहरूको सहयोग, सद्भाव र यो समन्वय बिना हामी यो गर्न सक्ने थिएनौँ र आगामी वर्षहरूमा पनि अझै यसलाई हामी सकिन्छ धेरै अगाडि बढाउन 10-15 किलोमिटर यस्तो बाटो बनाउन सकियो भने साँच्चीकै मोडल ट्रेक बनाउन सकिन्छ। त्यसमा यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा गर्छु।
यस्तै हो के अरे?
वाल उठाएर लिएर आउनु।
पाण्डे सर, म फोटो पनि हान्नु है, मेरो स्विच अफ भयो, फोटो चाहिन्छ है।
यो झाडी फाँडेर
अहिले हाम्रो वडामा यस्तो खालको सिँढी बाटो करिब 4 किलोमिटर जति हामीले बनायौँ।
हजुर, झाडी फाँडेर यसैलाई ठ्याक्कै यस्तैलाई
यो झाडी फाँडेर बनाउनु त यहाँ धेरै गाह्रो छ नि।
पाण्डेजी फोटो पनि हाल्नु।
रका डाँडा चाहिँ उहाँ पारी बोर्ड देखियो नि हजुर, यो माछापुच्छ्रे गाउँपालिकाको 5 नम्बर वडाको टपमा रका डाँडा, त्यहाँ तल मगर बस्ती मोरा गाउँ छ।
रका त्यो रका डाँडा भनेको माथि
पोर्ता जानको लागि चाहिँ त्यहाँबाट पनि जान सकिने हुनाले
यो रका सिँचाइ
अरू परिकल्पना भनेको बिरुवा छ
गुराँसको बिरुवा।
त्यसो गर्न सकिन्छ।
ट्रेकको प्रमोट गर्नु पर्यो।
अब यहाँहरू लेख्ने बोल्ने पढ्ने हुँदै हुनुहुन्छ क्या काम गर्ने हामी छौँ होइन।
करिब हामीले यस्तै प्रकारका बाटाहरू हाम्रो वडाभरिमा अहिले करिब 4.5 किलोमिटर तयारी गरेका छौँ।
यो पहिलो प्रयास हो, प्रमोटको यतिको औपचारिकता पनि थिएन होइन हजुर।
यी सबै बाटाहरू पर्यटकलाई नै फोकस गरेर निर्माण गरेका छौँ। पैदललाई हिँड्न सजिलो मात्रै नभइकन पर्यटकलाई आकर्षण पनि होस् भन्ने हाम्रो अर्को चाहना हो। पक्कै पनि धेरै खुसी हुनुहुन्छ उहाँहरू।
स्थानीयहरू कति खुसी हुनुभयो? अध्यक्षज्यू, आफू निर्वाचन लड्ने बेला, चुनावको बेला यो म ट्रेक बाटोहरू बनाउँछु यस्तो भन्नुभएको थियो कि पछाडि काम गर्नुभयो नभनी नभनी?
यसो भयो, अब निर्वाचनको बेलामा त छोटो समय भयो, धेरै कुराहरू भन्न नि पाइएन, उहाँहरूलाई त्यस्तो नचाहिँदो आश्वासन देखाइएन।
भन्न पाइएन।
जति सक्छु मेरो कार्यकालमा जति सक्छु म गर्नेछु, मेरो बलले, मेरो बुद्धिले, मेरो क्षमताले भएसम्म मैले त्यही नै भनेको थिएँ।
अहिले स्थानीयहरूले यो काम देख्दाखेरि के भन्ने गर्नुभयो?
धेरै खुसी, धेरै राम्रो लाग्यो, धेरै खुसी छौँ भन्नुभएको छ। हामीले अब तपाईँले यति गरिदिनु भयो, हामी अब पर्यटनलाई, पर्यटक विकास र पर्यटकलाई कसरी लिएर आउने हामी आफू योजना बनाउँछौँ, त्यसमा तपाईँको सहयोग हुन्छ।
यो खासले यो बाटो के को लागि प्रयोग गर्नुको लागि बनाउनु भयो अरे?
यो खास माछापुच्छ्रे मोडल ट्रेक जाने महत्त्वपूर्ण अथवा प्रवेशद्वारको रूपमा यसलाई लिइन्छ। त्यसका लागि चाहिँ यो सुरुवातको बाटो हो। माथिल्लो भेगहरूमा चाहिँ हामीले विभिन्न यस्तै नभइकन अलिकति त्यहाँ भएका जङ्गलहरूलाई चाहिँ पनि व्यवस्थापन गर्ने गरी यस्तै सिँढी बाटो नभइकन अन्य व्यवस्थित बाटो बनाएका छौँ भने यो गाउँको सुरुवातको ठाउँ भएको हिसाबले यसलाई हामीले अलिकति व्यवस्थित र फेरि गाउँमा आउने पर्यटकलाई पनि माथि जान असम्भव भयो भने यहाँसम्म आएर डाँडा र अवलोकन गर्दाखेरि पनि हिँड्दाखेरि पनि आनन्द आउने त्यस्तो खालको हामीले परिकल्पना गरेर निर्माण गरेका छौँ।
यहाँबाट हिमालहरू देखिन्छ माथि गएपछि?
देखिन्छ हामीसँग यहाँ अन्नपूर्ण सेकेन्ड देखिन्छ, त्यसपछि माछापुच्छ्रे देखिन्छ, मर्दी हिमाल देखिन्छ र पारिपट्टि देखिने अहिले त बादलले ढाकेको छ सबै।
हजुर
यो चाहिँ मर्दी हिमाल मोडल ट्रेकको बाटो, पारिपट्टिको गाउँ सिरिङ गाउँ भइहाल्यो।
हजुर,
यसो रहेको छ।
हस्, thank you हजुरलाई।